न्यायको तपाईको लडाईँमा अहिले म मन्त्री भए पनि भोलि जे भए पनि न्याय पाउनुपर्छ भन्ने तपाईको लडाईँमा म जहिले पनि सँगै छु। त्यसमा मैले मन्त्री हुनु नहुनु, म सत्तामा प्रतिपक्षमा कुनै पनि ठाउँमा हुनुले केही पनि फरक पर्दैन, म त्यसमा अडिग छु। मन्त्री नियुक्त भएको 3 दिनपछि नै म भन्छु नि, 3 दिनपछि नै त्यस पछाडि पनि मैले तपाईँसँग कुराकानी, म निरन्तर संवादमा छु।
हजुरले 16 गते बेलुका गर्नुभएको थियो। गर्नुभएको
र मैले यो पनि बताएको छु कि सिआइबीलाई थप जानकारी पनि चाहिन्छ होला। अहिलेसम्म उहाँले गरेको अनुसन्धान सही ढङ्गमा नगएको जस्तो तपाईँलाई पो लाग्छ कि, अथवा तपाईँहरूबाट अनुसन्धानमा मद्दत हुने कुनै इभिडेन्सहरू पाउन सकिन्छ कि, एकपटक त्यसको लागि पनि मद्दत गर्नुहोला भनेर मैले यहाँलाई पनि अनुरोध गरेको छु। त्यो मेरो अझै कायम छ। मेरो एउटै अनुरोध यहाँहरूलाई के छ भने, कुनै पनि मान्छे, चाहे त्यो राजनीतिक मान्छे होस्, चाहे जुनसुकै ठाउँको मान्छे होस्, अनुसन्धानमा त्यो मान्छेले प्रभाव पार्दैन, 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 पार्दैन। त्यो कुनै पनि हालतमा प्रभाव पार्न नदिनको लागि त्यसलाई पुनः अनुसन्धान गर्नुपर्छ कि, त्यहाँ गलत भएका चिजहरू सच्याउनुपर्छ कि, अथवा अनुसन्धान प्रभावित पारेर त्यसलाई अदालत जान नसक्ने गरी कसैले खेल खेलेको रहेछ भने तपाईँले भनेको मान्छेलाई मात्र होइन, त्यस्तो गरी तपाईँको मुद्दा कमजोर पारिएको रहेछ भने त्यो मुद्दा कमजोर पार्ने मान्छेहरूलाई पनि कारवाही गर्नुहोस् भनेर मैले भनेको कुरा अहिले म उहाँलाई लिएर आएको छु साक्षीका लागि, तपाईँलाई जिम्मा लगाउनको लागि, र म आफै पनि त्यसमा जानकार र तपाईँको न्यायको पक्षमा छु। न्यायिक प्रणालीमा तलमाथि हुन दिन्न, कसैको कसैको कुरा सुन्दिनँ, कुनै प्रभावमा पर्दिनँ। तर अनुसन्धानका क्रममा कुनै चिज हामीले भने जस्तो होइन रहेछ भने फेरि म जबरजस्ती मान्छे ल्याएर थुन्न सक्दिनँ, त्यसमा मलाई क्षमा गर्नुहोला। अनुसन्धान प्रभावित हुन्न, अनुसन्धानको एक एक कुरा केलाएर हेरिनेछ, त्यसको सम्पूर्ण जानकारी तपाईँलाई, तपाईँले इच्छाएका अधिकारकर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई र आम नागरिक समूहलाई म लाइभ जहाँ भन्यो त्यहीँबाट अहिलेसम्म सिआइबीले गरेका चिजहरू देखाउँछु। कमजोरी रहेछ भने कमजोरी गर्ने अनुसन्धानमा खटिएका मानिस हुन् जो हुन्, उनीहरूलाई कारबाहीको दायरामा ल्याउँछु। अलिकति धैर्य गर्नुहोस्, कम्प्लिट गर्छौँ, घर बसिदिनुहोस्, जानुहोस्, तपाईँहरू केही पनि गर्नु पर्दैन,
थोरै थोरै कुरा मन्त्री, थोरै थोरै कुरा मन्त्रीज्यू, बिरामी बिरामी परिरहेछौँ मन्त्रीज्यू।
त्यसो गर्नै पर्दैन, हामी छौँ नि।
होइन, हामी कलङ्कीबाट पैदल जुलुस लगेर आइरहेछौँ, सरकारको ध्यान जाओस् भनेर,
हिँडेर आइरहेछ।
हाम्रो ध्यान, मेरो म आएको 2 दिनमा ध्यान गएको छ
होइन? अनि तर पनि हामी चाहिँ न्याय नपाउने, यति लामो सङ्घर्ष, हामी 20 दिन पैदल यात्रा गऱ्यौँ मन्त्रीज्यू। यहाँ चिसो के हो मन्त्रीज्यू, बाटो हामी मर्नबाट बचेछौँ, तर पनि हामीले न्याय पाएका छैनौँ कि। एउटा अभियुक्त चाहिँ सदा के अरे प्रदेश सभा सदस्य बनेको छ, एउटा महिला चाहिँ अहिलेसम्म पनि न्याय पाएको छैन।
भनेको मैले अहिले अनुसन्धान यसको।